नेपाल के प्राइम मिनिस्टर इस टाइम पे इंडिया में मौजूद है और लोग कह रहे हैं कि नेपाल के प्राइम मिनिस्टर गए हुए हैं तो वहाँ पे वो ग्रेटर नेपाल या कालापानी लिपुलेख लिम्पियाधुरा की भी बात करें। आज हम आपके साथ फणीन्द्र नेपाल और बाकी लीडर्स की बात करने वाले हैं जो कि कह रहे हैं कि ग्रेटर नेपाल के लिए आवाज़ उठानी चाहिए। आप सबको पता है कि फणीन्द्र नेपाल ने रिसेंटली ही ग्रेटर नेपाल के लिए नया नक्शा जारी किया हुआ है। तो आइए आपके साथ शेयर करते हैं और आपको बताते हैं कि फणीन्द्र नेपाल के अलावा और कौन ग्रेटर नेपाल को सपोर्ट करने वाला है। क्या नेपाल के प्राइम मिनिस्टर ग्रेटर नेपाल के लिए आवाज़ उठाएंगे या नहीं, आज की वीडियो में देखते हैं।
अब यहाँ तपाईँहरूले पूर्वमा टिस्टा नदी देख्नुहुन्छ यो नक्सामा, पश्चिममा चाहिँ सतलज रिभर लेखेको देखेकै छ, तपाईँहरूले देख्नुहुन्छ यहाँ। पूर्वमा टिस्टा, पश्चिममा सतलज, योभन्दा अगाडिसम्मको नक्सा हो। आज हामीले यो नक्सा चौथो संस्करण हो, यो नक्सा पाँचौँ संस्करण हो। अब यहाँ के फरक छ? यो नक्सा आजसम्म प्रचलित नक्सा हो, ग्रेटर नेपालले विकास गरेको। विगत लामो करिब 6 महिनाको प्रयासपछि यो नक्साको पाँचौँ संस्करण आज तपाईँहरू सामु सार्वजनिक गरिएको छ। 2019मा म जेनेभा गएको थिएँ। जेनेभामा चाहिँ मैले ग्रेटर नेपालको बारेमा बोलेँ। नेपालको यत्रो जमिन चाहिँ इन्डियाले बेचेको छ भनेर संयुक्त राष्ट्रसङ्घको महाधिवेशनमा जेनेभामा मैले बोलेर आएको हुँ। त्यति बेला चाहिँ त्यो संयुक्त राष्ट्रसङ्घको भवन अगाडि एउटा ब्रोकन चेयर भन्ने छ। टोपी लगाएर गयो भने त्यो ब्रोकन चेयर हेर्दाखेरि टोपी खस्छ, त्यति अग्लो छ चेयर, तर एउटा खुट्टा भाँचिएको छ, त्यही भएर त्यसलाई ब्रोकन चेयर भनेको। त्यहाँ चाहिँ संसारभरिका मानिसहरूले आफ्नो देशले आफूमाथि गरेको अत्याचार छ, अर्को देशले अर्को देशमाथि गरेको अन्याय अत्याचार छ भने त्यहाँ गएर विरोध गर्न पाइन्छ। र यो नक्सा चाहिँ मैले त्यो ब्रोकन चेयरमा इन्डिया विरुद्ध प्रदर्शन गरेको थिएँ। यसको ऐतिहासिक महत्त्व छ यो नक्साको। सतलज रिभर यहाँ छ, यहाँबाट यतिसम्मको नक्सा हामीले अघि देखायौँ। अब यहाँदेखि उता रावी नदी, आरएभिआई रिभर, रावी रिभर भन्ने देखाएको सबभन्दा छेउमा, यहाँदेखि त्यहाँसम्मको क्षेत्रफल चाहिँ ग्रेटर नेपालको नक्सामा थपियो। अब यहाँ हेर्नुहुन्छ भने टिस्टादेखि ब्रह्मपुत्र नदीसम्म थपियो। यसले गर्दा ग्रेटर नेपालको क्षेत्रफल अब 3,34,250 वर्ग किलोमिटर कायम भएको छ। योभन्दा पहिले 2,04,917 वर्ग किलोमिटर थियो। अब ज्यान मार्नेदेखि लिएर श्रीमतीलाई विधवा बनाउनेदेखि लिएर खुट्टा भाँच्नेदेखि लिएर सडकमा चाहिँ किच्चाइदिनेदेखि लिएर पुलबाट चाहिँ झारिदिनेदेखि लिएर रानी पोखरीमा डुबाउनेसम्मका चाहिँ डर देखाउने कामहरू भए
त्यो देशभित्रैबाट हो कि बाहिरबाट पनि?
होइन देशभित्रैबाट। अनि करोडौँ करोडको अफर पनि आएको हो, त्यसलाई लत्याएर म तपाईँहरू समक्ष आइपुगेको छु। म चाहिँ कमसेकम तपाईँहरू समक्ष, तपाईँहरूको अगाडि म चाहिँ नेपाल आमाको शपथ खाएर भन्छु, म चाहिँ नेपाल आमालाई बेचेर म भात खान्न, नेपाल आमालाई बेचेर म कोट लाउँदिनँ, नेपाल आमालाई बेचेर म जुत्ता लाउँदिनँ। मलाई प्रलोभन त प्रशस्त आएको छ, त्यसलाई मैले चाहिँ टार्दै उपेक्षा गर्दै आइरहेको छु। इन्डियाले नेपालको नाडी छाम्यो, अब नेपालले केही पनि गर्न सक्दैन भनेपछि उसले आफ्नो नक्सामा राख्यो। सौभाग्यवश नेपालका नेताहरूले जमिन नल्याए पनि नक्सा त ल्याए, त्यो नक्साले नेपालको हो भन्ने कुरा त प्रमाणित गर्यो। यद्यपि नेपालले त्यो नक्सा सार्वजनिक गरेन, सार्वजनिक भनेको अन्तर्राष्ट्रिय जगतलाई देखाएन, अन्तर्राष्ट्रिय जगतका सामु पुर्याएन, चीनलाई दिएन, इन्डियालाई दिएन, संयुक्त राज्य बेलायतलाई दिएन, अमेरिकालाई दिएन। कमसेकम संयुक्त राष्ट्रसङ्घका सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रलाई दिएको भए, संयुक्त राष्ट्रसङ्घको कार्यालय चाहिँ न्युयोर्कमा बुझाएको भए, सार्क कार्यालयमा बुझाएको भए, आसियानलाई दिएको भए, ब्रिक्सलाई दिएको भए, G20लाई दिएको भए त्यसको महत्त्व हुन्थ्यो। तर इन्डियासँग डराएर त्यो नक्सा कमसेकम आफ्नो अफिसमा चाहिँ राख्ने हैसियत राख्यो, तर आफ्नो नक्सालाई विश्वलाई देखाउने हैसियत चाहिँ नेपालले देखाएन। र आज म भन्छु तपाईँहरू सामु, नेपालले पनि अब सके त अहिले सक्दैन भने नवनिर्मित अहिले निर्माणाधीन छ नेपालको संसद भवन, त्यो संसद भवनमा ग्रेटर नेपालको यो नयाँ नक्सा राख्नुपर्छ। यसलाई साथ दिनुहुन्छ भने तपाईँहरूले ताली बजाएर स्वागत गर्नु होला एकपल्ट। उनीहरूले चाहिँ हाम्रो जमिन राखेर नक्सा बनाउँदाखेरि हामीले मान्नुपर्ने, टुलु टुलु हेर्नुपर्ने, अनि हाम्रै जमिन हामीले राख्दाखेरि चाहिँ हामी डराउनु पर्ने। तबसम्म हामीले हाम्रो स्वाभिमान गुमाएको ठहरिन्छ, हामीले आफ्नो गौरव गुमाएको ठहरिन्छ, हाम्रा पुर्खाको चाहिँ अनुहारमा हामीले कालो पोतेको ठहरिन्छ। यदि हामी नेपाललाई बनाउने पुर्खाका हामी सन्तान हौँ भने हामीले यो जमिन पाउनुको निमित्त गर्नुपर्ने सङ्घर्षमा साथ दिनुपर्छ। तपाईँहरूलाई लाग्ला लड्नुपर्छ, इन्डियासँग सैनिक शक्ति बलियो छ, हाम्रो सेना कमजोर छ, हाम्रो सङ्ख्या कमजोर छ, हाम्रो हतियार कमजोर छन्, होइन। लडाइँ सबभन्दा पहिले साहसले लडिन्छ, हिम्मतले लडिन्छ। तर त्योभन्दा पहिले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो जमिन माग्नुको निमित्त इन्डियासँग लड्नु पर्दैन, इन्डियासँग कुरा मात्रै गरे पुग्छ। नरेन्द्र मोदी समक्ष हाम्रा नेपालका प्रधानमन्त्री प्रचण्डले नेपालमा ग्रेटर नेपालको कुरा उठ्यो, यो जमिनको विषयमा अब एउटा निर्क्योल गर्नु पर्यो, टुङ्गोमा पुर्याउनु पर्यो, तपाईँले पनि यसमा ध्यान दिनु पर्यो, तपाईँ हामी मिलेर कुरा गर्नु पर्यो, पत्रकार सम्मेलन गर्नु पर्यो, वार्ता गर्नु पर्यो भन्ने हो भने नरेन्द्र मोदीले पनि जे गर्छस् गर, म के पनि गर्दिनँ भन्नु सक्ने अवस्था हुँदैन। उसले त्यो भन्ने बित्तिकै त्यो कुराको अन्तर्राष्ट्रियकरण हुन्छ। तर हामी त्यो कुरा भन्नै सक्दैनौँ। समस्या यहाँ छ। हाम्रो सरकार बोल्नै सक्दैन, हाम्रो सरकार आफ्नो कुरा उठाउनै सक्दैन। त्यस कारण यो समस्याबाट मुक्ति पाउनको निमित्त ग्रेटर नेपालको समर्थनमा सबै साथीहरू, सबै नेपालीहरू, सबै युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह छ। यहाँहरू समक्ष यो ग्रेटर नेपालको नक्साबारे, नयाँ नक्साबारेको प्रेस विज्ञप्ति पढेर सुनाउँछु र म थप कुरा पनि अलिकति यहाँहरू समक्ष म राख्नेछु। नेपालको इतिहासप्रति हामी किन गौरव गर्छौँ भने हाम्रा वीर पुर्खाले हामीलाई गौरवशाली इतिहास छाडेर गएका थिए। त्यो गौरव खास गरी हाम्रा पुर्खाको वीरतासँग जोडिएको छ। तिनले देशको माटोको सुरक्षा र प्रतिरक्षामा बगाएको पवित्र रगतसँग जोडिएको छ। त्यही गौरवको गाथालाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विगत 1.5 दशकदेखि ग्रेटर नेपालको नक्सा मार्फत जीवन्त राख्ने प्रयास गर्दै आइरहेको छ। माटोको मुद्दा 100-200 वर्षमा सकिँदैन, हजार वर्षपछिसम्म पनि जमिनमाथिको स्वामित्वको प्रश्न उठाउन सकिन्छ। नेपालसँग सुगौली सन्धि गर्ने संयुक्त अधिराज्य ग्रेट ब्रिटेन उक्त सन्धि भएको 129 वर्षपछि इन्डियन सबकन्टिनेन्ट छाडेर गएको पनि अहिले 75 वर्ष पुगेको छ। ब्रिटेनले उपनिवेशमा राखेको नेपालको भूमिमा इन्डियाले पुनः उपनिवेश कायम गरेको पनि त्यति नै वर्ष पुगेको छ। तर नेपाल र इन्डिया बीच 1950 जुलाई 31 मा भएको नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धिको धारा 8 अनुसार सुगौली सन्धि रद्द भई नेपालको सिमाना सुगौली सन्धि पूर्वकै अवस्थामा पुगिसकेको तथ्य दिनको घाम जत्तिकै छर्लङ्ग छ। यसैका आधारमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आज मिति 2024 जुन 2 तारिकका दिन ग्रेटर नेपालको नक्साको पाँचौं संस्करण सार्वजनिक गर्दैछ। ग्रेटर नेपालको नक्साको यो पाँचौं संस्करण ऐतिहासिक तथ्य र अभिलेखमा आधारित रहेर तयार पारिएको समुद्रगुप्तको अलाहाबाद प्रशस्तिमा नेपालको पूर्वी सिमाना असमको कामरूपसम्म भएको उल्लेख इन्डियाली इतिहासविदहरूले गरेका छन् भने ग्रेटर नेपालको पश्चिमतर्फको सिमाना रावी नदी हो भन्ने कुरा डेभिड अक्टरलोनी र बडाकाजी अमरसिंह थापाबीच 1815 मे 15 मा भएको एक सम्झौतामा उल्लेख भएको पाइन्छ। दक्षिणतर्फको सिमाना निर्क्यौल गर्न अझै खोज अनुसन्धान गर्नुपर्ने देखिन्छ। आजको मिति जुन 2 2024 मा 3,34,250 वर्ग किलोमिटर क्षेत्रफल भएको ग्रेटर नेपालको नक्साको पाँचौं संस्करण सार्वजनिक गरिएको छ। पछि प्राप्त हुने तथ्य र अभिलेखका आधारमा यसका नयाँ संस्करणहरू प्रकाशित हुँदै जानेछन्। इन्डियाको सरकारले नेपालको भूमि समावेश गरी काल्पनिक, मनगढन्ते र अतिरञ्जित अखण्ड भारतको नक्सा विश्वव्यापी गरेका सन्दर्भमा तथ्यमा आधारित ग्रेटर नेपालको नक्सा सार्वजनिक गर्नु इन्डिया विरुद्ध पौठाजोरी खेल्नु वा चुनौती दिनु होइन, यो केवल नेपाल पक्षधरता हो। धन्यवाद। अब म लामो बहस गर्न तपाईँहरूसँग त्यति समय पनि छैन र तर एउटा कुरा म नभनिकन के रहन सक्दिनँ भने नेपालको इतिहासको एउटा कमजोर पक्ष म आज तपाईँहरू समक्ष राख्दैछु। त्यो के भने नेपालको इतिहासमा के भनियो भने नेपाली सेना लड्दै लड्दै काँगडा पुग्यो, काँगडामा 3.5 वर्ष लड्यो, तर काँगडाका राजा संसारचन्द र पन्जाबका महाराजा पन्जाब केसरी रणजित सिंहको संयुक्त फौजसँग नेपाली सेनाको लडाइँ हुँदाखेरि नेपाली सेना हार्यो र फर्किएर सतलज नदीको पूर्वपट्टि आएर बस्यो। नेपालका इतिहासकारहरू यसैलाई विश्वास गरेर बसे। तर नेपाल अङ्ग्रेज लडाइँ हुँदाखेरि लडाइँको परिणामस्वरूप हामीले काली नदीदेखि रावी नदीसम्मको क्षेत्र गुमायौँ। यो कुराको उल्लेख चाहिँ सन् 1815 मे 15 को अङ्ग्रेज पक्षको सेनानायक डेभिड अक्टरलोनी, नेपाली पक्षको सेनानायक सेनापति बडाकाजी अमरसिंह थापा, यी दुईजनाले एउटा सम्झौता गरे 1815 को मे 15 मा। त्यो सम्झौता अनुसार चाहिँ नेपालले काली नदीदेखि पश्चिममा रावी नदीसम्मको क्षेत्र छोड्नु पर्यो। तर नेपालका इतिहासकारले त्यो सम्झौतामै त्यो क्षेत्रका नामहरू उल्लेख छन् त्यो सम्झौतामा। तर नेपालका इतिहासहरू खालि काङ्गडामा सीमित भए, काङ्गडामा नेपाल हार्यो, सतलजसम्म गयो भनेर नेपालको इतिहासलाई पनि त्यही टुङ्गाइयो। र त्यो इतिहासलाई सच्याउने एउटा अवसरका रूपमा पनि मैले लिएको छु, किनभने तपाईँहरूले चाहिँ सन् 1815 को मे 15 मा भएको डेभिड अक्टरलोनी र अमरसिंह थापाका बिचको जुन सम्झौता हो, त्यो सम्झौता हेर्नुभयो भने पश्चिममा नेपाल त्यति बेलै त्यहाँसम्म रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। तर यो कुरालाई अहिलेसम्म लुकाइयो, अङ्ग्रेज पक्षले पनि लुकायो, इन्डियाका इतिहासकारहरूले पनि लुकाए, नेपालका इतिहासकारहरूले पनि थाहा पाएनन्। र त्यो कुरा चाहिँ ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले विगत 6 महिनाभन्दा बढी लामो समय लगाएर खोजबिन गर्दाखेरि यो तथ्य फेला पर्यो। र मैले आफ्नो विज्ञप्तिमा भनेको छु, समुद्रगुप्तको अभिलेखमा नेपालको पूर्वी सिमाना कामरूप कामाख्या, तपाईँहरूले सुन्नुभएको होला कामाख्या मन्दिरको नाम, त्यो चाहिँ ब्रह्मपुत्र नदीको किनारमा उत्तरपट्टि छ र त्यहाँसम्म नेपालको क्षेत्र थियो। र यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। कतिपयलाई के लाग्छ भने इन्डियाले कालापानी खायो, लिपुलेख खायो, लिम्पियाधुरा खायो, सुस्ता खायो, मेचीपारीको जङ्गे पिलर खायो, यस्ता कैयौँ क्षेत्र छन्, सयौँ क्षेत्रको नाम लिन सकिन्छ। ती क्षेत्रहरूमा इन्डियाले आफ्नो वर्चस्व कायम गर्यो। वर्चस्व के भन्ने, आधिपत्य कायम गर्यो, आधिपत्य पनि नभनौँ कब्जा गर्यो, अतिक्रमण गर्यो। अनि त्यसलाई फिर्ता लिन हाम्रो सरकारले सकेन। हाम्रो सरकारले त्यो असमर्थता जाहेर गरिरहेको बेलामा ग्रेटर नेपालको कुरा गर्नु कतै हास्यास्पद त होइन भन्ने पनि तपाईँलाई लाग्न सक्छ। तर हामी के भन्छौँ भने सरकार पो नपुंसक भयो त, सरकार पो किङ कर्तव्य मूढ भयो, सरकार लाटो भयो, सरकार हाम्रो कुरा नसुनेर बहिरो भयो। तर नेपाली जनता सबै मरेका छैनन्, हामी बाँचेका छौँ। इन्डियाले हाम्रो लुम्बिनी, कपिलवस्तु, विराटनगर राखेर अखण्ड भारतको नक्सा निकाल्यो र अखण्ड भारत इन्डियाको लागि गाइडलाइन हो भन्यो भने त्यो त काल्पनिक हो। इन्डियाकै पत्रकारहरू, इन्डियाकै इतिहासविदहरू के भनिरहेका छन् भने नरेन्द्र मोदीले प्रस्तुत गरेको अखण्ड भारतको नक्सा काल्पनिक हो, अतिरञ्जित हो, यो सत्यमा आधारित छैन। तर उनीहरू त्यसलाई गाइडलाइन मानिरहेका छन् र संसारमा अब केही समयपछि यो क्षेत्रमा इन्डिया मात्रै हुनेछ भन्ने भ्रम फैलाइरहेको छ। त्यो भ्रमका विरुद्ध हामीले आज ग्रेटर नेपालको नयाँ नक्सा सार्वजनिक गरेका छौँ र इन्डियाले दाबी गरेको क्षेत्र, उसले भनेको अखण्ड भारत काल्पनिक हो, अतिरञ्जित हो, दन्तकथामा आधारित हो। तर
तो आप लोगों ने वीडियो देखी होगी, नेपाल के प्राइम मिनिस्टर यहाँ पे इंडिया में मौजूद है और लोग ग्रेटर नेपाल के लिए आवाज उठा रहे हैं। ना कि सिर्फ ग्रेटर नेपाल के लिए बल्कि साथ में कालापानी, लिपुलेख और लिम्पियाधुरा के लिए भी आवाज उठा रहे हैं। ये नेपाल की वो जगह है जहाँ पे नेपाल क्लेम करता है कि हम इन जगहों को लेके रहेंगे। आप सबको पता है कि आज से पहले ग्रेटर नेपाल के लिए कालापानी, लिपुलेख और लिम्पियाधुरा के लिए भी नेपाल ने आवाज उठाई थी और किसी ने नहीं सुनी। नेपाल अब चाहता है कि भाई कालापानी, लिपुलेख और लिम्पियाधुरा के लिए भी आवाज उठाए। फनिंद्रा नेपाल का कहना है कि जब से नेपाल की प्राइम मिनिस्टर इंडिया में गए हुए हैं तो उनको ग्रेटर नेपाल के लिए और कालापानी, लिपुलेख, लिम्पियाधुरा के लिए बात करनी चाहिए। बट मुझे नहीं लगता कि नेपाल के प्राइम मिनिस्टर वहाँ पे बात करेंगे, क्योंकि अगर नेपाल के प्राइम मिनिस्टर वहाँ पे बात करेंगे तो नेपाल के लिए फिर कुछ फायदा नहीं होगा, उल्टा नेपाल के लिए नुकसान बनेगा। और नेपाल के लिए नुकसान इसलिए भी बनेगा क्योंकि आप सबको पता है अगर नेपाल के प्राइम मिनिस्टर इंडिया में ही नेपाल के लिए, ग्रेटर नेपाल के लिए, कालापानी के लिए आवाज़ उठाएगा तो मोदी उनके लिए फिर कुछ अच्छे सवाल जवाब नहीं देगा और ना मोदी चाहेगा कि वो ग्रेटर नेपाल के लिए बाकी जगहों के लिए बात करे, वो तो चाहेगा कि नेपाल के साथ ताल्लुकात भी खत्म कर दिया जाए, ये चीज़ भी है। इसके अलावा अगर हम देखते हैं तो नेपाल के लोग तो चाहते हैं कि भाई ग्रेटर नेपाल के बारे में भी बात की जाए, कालापानी लिपुलेख के अंदर भी बात की जाए, बट मुश्किल दिखता है कि भाई कालापानी, लिपुलेख, लिम्पियाधुरा के लिए बात कर सकते हैं। इसके अलावा अगर हम देखते हैं तो नेपाल में बहुत सारी जगह हैं जिस पर नेपाल क्लेम करता है कि यार इन जगहों को हम ले। रिसेंटली टाइम में हमने आपके साथ शेयर किया था कि कालापानी, लिपुलेख और लिम्पियाधुरा के लिए भी नेपाल ने आवाज़ उठाई थी। नेपाल के परेंद्र नेपाल ने ग्रेटर नेपाल का नया मैप जारी किया था और कालापानी, लिपुलेख, लिम्पियाधुरा पे तो नेपाल कब से क्लेम करता है कि ये हमारी जगह है और हम इसको लेंगे। अब आप सबको पता है कि भाई नेपाल अगर इन जगहों के लिए आवाज़ उठाना स्टार्ट कर दे तो नेपाल के लिए एक बेस्ट और एक अच्छी अपॉर्चुनिटी बन सकती है। इसके अलावा हम ये भी देखते हैं कि भाई नेपाल के लोग अगर इसके लिए आवाज़ उठाएंगे तो बेस्ट ऑप्शन बन सकता है। वेल, वीडियो अच्छी लगी है तो लाइक, शेयर और सब्सक्राइब आप लोग लाजमी कर सकते हैं।